न्यूनतम लागत 10,000मै खाडी मुलुक जान सकिने व्यवस्था भए पनि फ्रि भिसा र फ्रि टिकटको नीति कार्यान्वयन भने हुन सकेको छैन। फ्रि भिसा र फ्रि टिकट भनिए तापनि मेनपावर कम्पनीहरूले चर्को शुल्क उठाउन नछाडेपछि कागलाई बेल पाक्यो हर्ष न बिस्मात भने जस्तै भएको छ। गरिबीको समस्याको भुमरीबाट उम्कन ऋण गरेर भए पनि वैदेशिक रोजगारीमा जान हजारौं युवाहरू तयार भएपछि मेनपावरहरूको मनोबल बढेको हो। पाँच थर घर भएका एक युवाले नाम नबताउने शर्तमा झापाको बिर्तामोडमा रहेको पाथिभरा मेनपावरबाट चर्को शुल्कमा खाडी मुलुक कतार जान लागेको बताए। खाडी मुलुक जाने अधिकांश युवाहरू अझै पनि मेनपावरलाई चर्को शुल्क बुझाउन बाध्य भएको यो ज्वलन्त उदाहरण हो। न्यूनतम लागत 10,000 भए पनि फ्रि भिसा र फ्रि टिकटको नीति कार्यान्वयन गराउन नसक्दा आफूहरू बाध्य भएको उनको गुनासो छ।
भिसा चाहिँ फ्री हो, टिकट चाहिँ आफै गर्नुपर्ने हो भनेर हामीलाई 40,000 जति लिएको थियो। अनि अब त्यति बेला हामी अलि नयाँ पनि थियौँ, केही जानेको थिएन। अनि अब 40,000 जति लियो। अब आउन जान यता अब मेडिकल खर्चहरू भनेर गर्दाखेरि म्याक्सिमम् 60देखि 65,000 जति सिद्धेको छ।
परिवारको भविष्यका लागि खाडी मुलुक जान लागि बताउने युवाहरू धेरै खर्च गर्नुपर्दा पक्कै पनि खुसी छैनन्। तर मेनपावर र दलालहरूको फन्दाले भने झन बढी पीडा दिएको उनीहरूको दाबी छ।
म्याक्सिमम् 50,000।
35,000 बुझाएको मैले।
35,000 बुझाएर चाहिँ मेन पावर जानु?
मेन पावर होइन, मैले यो एजेन्ट मार्फत गएको थिएँ।
अघिल्लो सरकारले व्यवस्था गरेको फ्रि भिसा र फ्रि टिकटको व्यवस्था बाहिर हेर्दा केही भए जस्तो देखिए पनि वास्तविकतामा कार्यान्वयन हुन सकेको छैन। यसले गर्दा रोजगारीमा जानेहरू अझै पनि पीडित हुने र ठगिने क्रम रोकिएको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।